भगवान्ले तपाईँको एउटा इच्छा पुरा गरिदिने अफर गर्नुभयो भने के माग्नुहुन्थ्यो?
म फेरि सानो हुँ भन्ने भन्थेँ।
फेरि बचपनमा जान मन छ।
अँ।
ओके, तपाईँ कुन नेपाली सेलिब्रेटीसँग डेट जान चाहनुहुन्छ?
डेट? खै जान्दिनँ, जाँदिनँ हौ।
म अप्सन दिउँ?
होइन हौ, लाज लाग्छ होस्, अब कहाँ जानु दाइहरूसँग भनेको उहाँहरूसँग।
होइन, त्यो भेज डेट पनि हुन्छ।
त्यत्तिकै लाज।
डेट भन्नाले भेट, त्यसलाई त्यसरी लिनु पर्दैन। म तपाईँलाई अप्सन दिन्छु, पल शाह, नायक, प्रदीप खड्का र अनमोल केसी।
सबैजनासँग जान चाहन्छु, सबैजनासँग।
ओके, कसैसँग डेट गरेर पछुताउनु भएको छ लाइफमा?
डेट भनेको चाहिँ कस्तो हो भन्नाले डेटिङ भनेको त बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्रै जान्छन् होइन र?
डेटिङ। ओहो, गएर पछुताउनु भएको छ?
छैन होला।
छैन है। डिभोर्सपछि आफ्नो पूर्व पतिलाई सम्झेर रुनुभएको छ?
अँ।
छ है। डिभोर्स बाध्यता कि समयको खेल?
समयको खेल।
ओके, कुनै डिरेक्टरलाई झापड हान्न मन लागेको छ?
डिरेक्टरलाई? होस्, छैन।
नाम लिनु पर्दैन, छ भने छ भन्दा हुन्छ।
डिरेक्टरलाई अँ छ एकजनालाई।
छ है। कुनै म्युजिक भिडियोमा अभिनय गरेर पछुताउनु भएको छ? या किन गरेछु यस्तो म्युजिक भिडियो भन्ने लागेको छ पछि?
अहिलेसम्म त छैन।
छैन है। तपाईँले बिहे गर्ने केटामा के क्वालिटी खोज्नुहुन्छ अब चाहिँ फेरि बिहे गर्नु पर्यो भने?
अप्सन छैन।
यसमा चाहिँ के अप्सन दिनु हो मैले अब?
होइन अब त
कस्तो खालको हुनुपर्छ हुन्छ नि? अब एक किसिमले तपाईँले त्यो जिन्दगी भोगेर आइसक्नु भएको छ, के कुराको कमी भयो, अब के कारणले गर्दा सम्बन्ध नराम्रो हुँदो रहेछ भन्ने कुरा थाहा छ तपाईँलाई। अब चाहिँ यस्तो केटा हेर्नुपर्छ मैले, यदि मैले बिहे गर्न चाहेँ भने यो चाहिँ गर्नु हुनुपर्छ क्वालिटी भन्ने होला नि त।
होइन, ठिक छ। जस्तो भए पनि त्यो हुनु छ भने हुन्छ, हुनु छैन भने हुँदैन रहेछ कि।
ए,
त्यस्तै हो, जस्तो भए पनि हुन्छ।
जे होस् केटा चाहिँ आउनु पऱ्यो खालको हो कि
होइन, त्यस्तो होइन, ठिक छ।
ओके, नेपाली सेलिब्रेटी क्रस छ तपाईँको कोही?
होइन, सबै मनपर्छ, त्यो क्रसै भन्ने चाहिँ छैन।
कहिले कुनै केटालाई झापड हान्नु भएको छ?
अँ, हानेछु। भनेको अब केटा मतलब त्यो बोयफ्रेन्ड या उयो नि टाइपको होइन, तर हानेछु कतिचोटि।
जे होस् के स्कुल लाइफमा होला?
अँ, सानोमा।
ए ओके, कसैको झुटो तारिफ गर्नुभएको छ
अँ, यो इन्डस्ट्रीमा त गर्नै पर्छ कि, जे पाए भनिदिनै पर्छ, मक्ख पारिदिनुपर्छ।
है? कसैलाई अडल्ट कन्टेन्ट पठाउनु भएको छ?
हजुर?
अडल्ट कन्टेन्ट पठाउनु भएको छ कसैलाई? अलिक हेर्न नमिल्ने खालको हुन्छ नि, साथीहरूमा पठाउनु भएको छ कहिले? भनेको छैन है।
छैन हौ त्यस्तो त
अहिले तपाईँ कसैको प्रेममा हुनुहुन्छ?
छैन।
तपाईँलाई लास्ट टाइम कसले रुवाएको छ?
भास्कर दाइले।
त्यो त मैले पनि देखेँ है। तपाईँ कुन नेपाली आर्टिस्टसँग काम गर्न एकदम चाहनुहुन्न?
चाहनुहुन्न? होइन, त्यस्तो त कोही छैन, म त सबैसँग राम्रै छ, सबैसँग चाहन्छु फेरि रिपिट रिपिट।
ओके, बुवा र आमाको लागि तपाईँको सपना के हो?
मेरो बुवा आमाको लागि अहिलेभन्दा अलिक ठुलो, अलिक राम्रो घर अनि गाडी।
यति भएपछि बुवा आमा पनि खुसी हुनुहुन्छ होला होइन त? डिभोर्सपछि तपाईँको पूर्व पतिसँग भेट भएको छ?
छैन।
छैन। ओके, ठिक छ। बिस्टार पोडकास्टमा अब हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भयो, हामीलाई कुरा गर्ने अवसर दिनुभयो, धन्यवाद हजुरलाई।
धन्यवाद।
हस्, thank you.